पुसको 14 गते गैडाकोटमा आज 3 दिनदेखि निरन्तर घाम लागेको छैन, हुसो लागेको छ केही माथि भनी जमिनमा हुसो त छैन तर चिसो छ। घाम नलागेको 3 दिन भयो। यहाँ ज्येष्ठ नागरिकहरू, यहाँ आमा हुनुभयो, उहाँ आमाहरू हुनुभयो, उहाँहरूलाई विशेष गरेर यो आगो बालेर तताउँ, उहाँहरूको बाहनामा हाम्रो पनि चाहना पुरा हुने। अनि यो हाम्रो मौलाकाली सामुदायिक वनले चोक चौताराहरूमा यसरी ज्येष्ठ नागरिकहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरूलाई सामूहिक रूपमा आगो ताप्नको लागि दाउरा मुढाहरू दिएको छ। यो मौलाकाली सामुदायिक वनलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँ बसी बिहालो गफसफ गऱ्यौँ। अब चुनाव आउन लाग्यो, के गर्ने त भन्दा सबैको एउटै मत थियो, पुरानाहरूलाई अब नदिने। पुरानाहरूलाई भोट दियो भनेदेखि यो धरतीले हामीलाई सराप्नेछ, तसर्थ हामी नयाँलाई सोच्दैछौँ, विचार गर्दैछौँ भन्ने उहाँहरू सबैको एउटै कुरो सुन्नमा आयो। त्यो चाहिँ मलाई खुसी लाग्यो। यसरी सबैले विशेष गरेर घन्टीलाई भोट हाल्ने भन्ने खालको सबैको आशय मनसाय बुझियो र आगो ताप्दै न्यानो भएर गरेका गफहरू यहाँहरूलाई सुनाए देखाएर। यहाँको हावापानी मौसम चाहिँ त्यस्तो छ है, गएको 3 दिनदेखि घाम लागेको छैन, चिसो छ। पुसको 14 गते।
3 दिन, 3 दिन भन्नु नि यसरी।
हस्, जय होस्।